यहाँ हामीसँग काँक्राको बिउ छ र आज हामीले काँक्रो जमाउँदैछौँ र यो साउन महिना हो। र पोहोर पनि मैले साउनको 20-22 तिर काँक्रो रोपेर फलाएको थिएँ र यिनी थाक्राहरूमा काँक्रा लगाइएको थियो। अहिले हाम्रो काँक्रो फल्न सुरु गरिसकेको छ, विभिन्न झालहरू फल्दैछन्। अहिले असिनाले गर्दा थोरै ढिलो भयो। र यो काँक्रो मैले अहिले बाहिर किन जमाइनँ भन्दा धेरै झरी लाग्यो, अलिकति ढिलो यो साउनको 20-22 मा जमाए पनि तर काँक्रो चाहिँ धेरै फल्दैन, थोरै एकदम मङ्सिर, हाम्रो यो चाहिँ पहाडी क्षेत्रमा मङ्सिरसम्म फल्छ कि, त्यस कारणले भन्दा हुन्छ, त्यति भएपछि थोरै भएपछि हुन्छ भयो। र अब मैले यसमा जमाउन सुरु गर्दैछु। त्यो चक्कु ल्याउनु त बहिनी, अरूमा छ क्या। र अब हामीले काँक्रो रोप्दाखेरि जस्तो हामीले यहाँ जमिन रेडी बनाएका छौँ, जमिन रेडी बनाएका छौँ। अब यसरी हामीले एउटा बिउ लिने र यो बिउ लिइसकेपछि यसरी यति राख्ने, धेरै गर्न हुन्न। र अर्को बिउ लिने, यस्तै ट्याक्क दबाउने, यसरी दबाउनु। जस्तो मैले यहाँ बिउ लिएँ हातमा, अनि त्यसपछि यो बिउलाई यस्तो राखेँ, यति दबाइदिएर यसलाई थोरैले पुरिदिएपछि यो सजिलैसँग उम्रिन्छ होइन। र यसलाई पनि आज बहिनी मुला रोपे जस्तै यसो चेसो चेसो पार्नु त थोरै है, धेरै गरेपछि यो हुन्छ, यति गरेपछि टनेलोभित्र केही नि हुन्न कि।
ल। ल।
अनि ढुङ्गाले अट्ठियो भने फेरि हुन्छ। यो यहाँ उम्रो भने म तपाईँलाई पनि दुई चार झाल दिउँला है।
ल।
उम्रिन त पक्का उम्रिन्छ।
भन्नुभयो होइन?
एक कुन्टा यसो ट्याक ट्याक पारेपछि यो बिरुवा के पछि यहाँ यिनी, अब त्यो थाक्राहरू छन् नि जुन बाँकी रहेका, तिनमा लाउनु हुन्छ कि पछिसम्म खानु हुन्छ कि। अब अहिले अब ढिला फले नि क्या नि होइन। र यसरी हामीले काँक्रो गरिन्छ। काँक्रालाई माथिबाट छोप्ने छोप्ने केही गर्नु पर्दैन। जब यस्तो टनेलाभित्र हुन्छ, त्यो टनेलाभित्र भइसकेपछि काँक्रो सजिलैसँग उम्रिन्छ। यसलाई चाहिँ थोरै ढुसीको औषधि, मैले भने नि कुनै पनि बिरुवा जमाउँदा पहिलाको भिडियोहरू पनि हेर्नुहोला, कुनै पनि बिरुवा जमाउँदाखेरि हामीले ढुसीको औषधि प्रयोग गर्नुपर्छ। यो एरियामा चारैतिर त्यत्तिकै त्यत्तिकै ठ्याक्क कोदो रोपे जसरी गरिदिनु पऱ्यो है। र यसरी नै हामीले काँक्रोलाई जमाउन सक्छौँ। अब काँक्रोहरू जमाउँदाखेरि यसरी जमाएको काँक्रोभन्दा क्रेटमा अनि पोलिथिनमा जमाइयो भने काँक्रो राम्रो हुन्छ। तर यसरी चाहिँ के हो त भन्दाखेरि, र यसरी अहिले हामीले चाहिँ पोलिथिन यताउति सबै कुरा मिलाउँदाखेरि हामीलाई गाह्रो हुन्छ। यहाँको लोकल ठुलो खालको एकदमै मादल जत्रो हुने खालको काँक्रो हो यो। र यसलाई त्यसरी नै हामीले धेरै गाड्न भएन है, थोरै है, थोरै है, थोरै थोरै गाड्ने। त्यसरी ट्याक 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 अलि बाक्लै राख्थेन, त्यही हुन्न। त्यहाँन्दा उता नजानु, हेरी यो बुट्टा भन्दा उता नजानु, यतै यतै होइन, यता नि आउनु, अब हजुरले रोप्थ्यो नि त्यति है, यतातिर नि आउनु, यताबाट उताबाट र त्यो र बुट्टा भन्दा उता नजानु है, अनि यो बुट्टा भन्दा के?
यहाँबाट यता। यो। ल।
त्योभन्दा यतै हटाउँछ क्या, त्यति बाक्लै उम्रे केही हुन्न क्या, सानसानो बिरुवा हुन्छन्, त्यो बिरुवा लगाएर ठ्याक ठ्याक रोपिएपछि सजिलो हुन्छ। अहिले उतातिर रोपियो भने कुहुन्छ कि बर्सातमा। र यसरी हामीले चाहिँ काँक्रा लगाइएको छ। र काँक्रा र अरू खुर्सानी यस्ता चाहिँ धेरै जुन अलिकति हुन्छ नि बेमौसमी चिजहरू, तिनीहरूलाई हामीले क्रेटमै जमाइयो, पोलिथिनमा जमाइयो भने धेरै सजिलो हुन्छ। र यस्तै जानकारीको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर पनि सबैलाई। यसरी काँक्रो सजिलैसँग जमाउन सकिन्छ, तर खाली जमिनमा होइन, यस्तो टनेलो भएको ठाउँमा, यसरी प्लास्टिकले ढाकेको ठाउँमा, हावा खेल्ने ठाउँमा, घाम प्रकाश छिर्ने, फेरि माथि निलो प्लास्टिक कालो प्लास्टिक हालेर हुन्न, यस्तो पारदर्शी प्लास्टिक चाहिन्छ। यस्तो ठाउँहरूमा सजिलैसँग हामीले धेरै बिरुवा जमाउन सक्छौँ। र आज हामीले यहाँ चाहिँ काउली, बन्दा होइन, अनि त्यसपछि प्याज, साग, किवी, अब अरू थुप्रै छन् हामीसँग। अब धनियाँ अझ भ्याइएन, म धनियाँलाई पर्फेक्ट देखाउँछु। आज हामीले गाजर पनि छर्न भ्याइएन, भोलि मात्रै अलिकति माटो भएपछि भोलि छर्छु। भोलि अर्को भिडियोमा तपाईँले गाजर कसरी लगाउने भनेर पनि जान्न सक्नुहुन्छ। हस्, धन्यवाद। Thank you so much.